टर्की पालन लगभग मेरो 2 वर्ष भयो।
अनि कसले सिकाएर पाल्न सुरु गर्नुभएको थियो?
यो चाहिँ हामीले त्यो चितवनमा गएको थिएँ, त्यहाँ एकजना मान्छेले गरेको मैले देखेको थियो, अनि मैले पनि बच्चा त्यहीँबाट मागेर ल्याएको।
सुरुमा कति लगानीबाट सुरु गर्नुभयो?
सुरुमा हाम्रो त मैले 1500 गोटाले ल्याएर आएँ, 5-6वटा ल्याएँ।
सुरुवाती दिनमा टर्की चरा पालनले यसरी एउटा व्यवसायको रूप लिन्छ भन्ने उहाँलाई थाहै थिएन। सौखको रूपमा मात्र 5वटा टर्की चरा पालेर सुरु गर्नुभएको थियो यो व्यवसाय। बिस्तारै टर्की पालन र यसको फाइदा बुझ्दै जाँदा उहाँलाई एउटा सफलता उन्मुख व्यवसायी बनाएछ।
हामीले त अब यसैले बच्चा अन्डा निकाल्यौँ, अनि अन्डालाई हेचरीमा दियौँ, अनि बच्चा आफैले स्याहारेर ठुलो बनायौँ।
अब उहाँको यो व्यवसाय घर परिवारको पालन पोषण गर्ने व्यवसायको रूपमा मात्र सीमित रहेन, आय आर्जनको बलियो स्रोत बनेको छ।
बेच्ने चाहिँ अब मैले अहिले चाहिँ यस्तो होटलहरूमा त कहीँ पनि दिएको छुइनँ, यहीँ लोकल मार्केट नै भइरहेछ।
लोकल भन्नाले के खोज्दै आउनुहुन्छ कि तपाईँले यहाँ छ भनेर जानकारी दिनुहुन्छ कि?
यहाँ मान्छेले अब देख्छन् अनि कसरी हो भन्छन्, सोध्छन्, अनि यति यति भनौँ, अब खाइराखेकै छ, लिइराखेकै छ।
सौखकै रूपमा सुरु गरेको उहाँको यो व्यवसाय बढाउँदै जाँदा उहाँमा व्यावसायिक ज्ञानसँगै यसप्रतिको मोह बढ्दै गएको छ। अझ यो व्यवसायलाई विस्तार गर्दै जाने ऊर्जा बढेको छ उहाँमा। कुन व्यवसाय वा कार्यले कता पुर्याउँछ थाहै हुँदैन। गर्दै र भोग्दै जाँदा त्यसैले जीवन परिवर्तन गराउँदो रहेछ।
अहिले यहाँ माग थुप्रै छ, मैले यो दुईवटा भाले छुट्टा राखिरहेको छु, अरू माग्नेले छैन। अहिलेसम्म हाम्रो ठुलो भनेको त्यही 10, 11, 12सम्म हो, त्योभन्दा बढी आएको छैन।
भनेपछि एउटैबाट कति पैसा आउने भयो त तपाईँलाई बेच्दा?
अब 1000 रुपियाँ केजीले पनि 12 भनेपछि लगभग 12,000 त आइगयो नि, 12 केजी हुँदा त। त्यही हो, 8-10 महिना, 8 महिना, 9 महिना त्यस्तोमा 10 महिना चान्चुनमा त हुन्छ त्यति।
आय आर्जनसँगै टर्की चरा पालन कसरी गर्ने भन्ने विषयमा बुझ्न चाहनेहरूका निम्ति जानकारका रूपमा यो व्यवसायले उहाँलाई चिनाएको छ। अन्य जातिका कुखुरा पालनमा भोग्नुपर्ने व्यावसायिक समस्या टर्की चरा पालनमा कम हुने हुँदा पनि यो व्यवसाय भरपर्दो रहेको उहाँको अनुभवले बताउँछ।
यसको चाहिँ खासमा 75% अब घाँसै खान्छ दिनु सक्दाखेरि, अनि दाना पनि अब मैले चाहिँ अब मकै, गहुँ यस्तोहरू नै मिसाएर मिलबाट नि मैले मकै पिसेर पनि ल्याएर दिएँ, अनि गहुँ पनि मिसाउँछु। अनि दाना चाहिँ यो कुखुराको हुन्छ नि, यो के भन्छ गिरिराजले खाने, कोइलरले खाने हो, त्यो ल्याएर दिन्छु। लगभग 50% नै हुन्छ मैले देखेको। जति उसले लगानी गरेको छ त्यसको चाहिँ अब आधी नाफै हुन्छ।
खाँदा स्वादिष्ट र स्वास्थ्यका निम्ति पनि लाभदायक मांस आहारका रूपमा लिन सकिने हुँदा यसका पारखीहरूको आकर्षण दिन प्रतिदिन बढ्दै गएको उहाँको अनुभव छ।
अन्डा त अब मैले एउटा अब गोटाको मैले 200मै दिएको छु अहिलेसम्म, मान्छे लगिरहेको पनि छ, खाइरहेको पनि छ। अब खानाले लान्छ कि के गर्न लान्छ थाहा भएन, अनि कतिले चाहिँ त्यो पोथीले, कुखुराको पोथीले दिनको लागि पनि लान्छ।
ए,
अनि त्यो भएकोले मैले 200 रुपियाँ गोटा बेच्छु, बिक्री भइरहेको छ।
अनि यो चाहिँ यसको स्वाद चाहिँ कस्तो हुन्छ? अरू अरू कुखुरा जस्तै हो कि यसको फाइदाहरू के के छ यो खाँदाखेरि?
होइन, अब मासु पनि अब कुखुराको भन्दा अलिक मिठै राम्रै छ, खाने मान्छेले पनि अब कुखुराको भन्दा त मिठै छ भनेको छ। अन्डा पनि राम्रै छ, मिठै छ। अब ओमेगा 3 भन्ने भिटामिन पाउँछ भनेको छ, अब डाक्टरले प्रुफ गरे भन्छन् हामीले पनि होइन।
अन्य जातिका कुखुरा पालनमा कृषकले भोग्नुपर्ने रोग, दाना लगायतका विविध व्यावसायिक समस्या टर्की चरामा कम हुने र चल्ला वा अन्डा ल्याएर पनि व्यवसाय सुरु गरेर थोरै लगानीबाट व्यवसायलाई बिस्तारै त्यही सङ्ख्याबाट बढाउँदै लान सकिने हुँदा पनि कृषकले यो व्यवसायबाट मनग्गे आम्दानी हात पार्न सक्ने उहाँ बताउनुहुन्छ।
अब रोग त मैले त्यति देखाएको छैन। अब एकपटक अस्ति चिसोको समयमा चाहिँ यहाँ पानी, खोलाको पानी खुवाएँ मैले पहिले, अनि त्यो खोलाको पानी फोहोर आउँदा चाहिँ एकपटक अलिक ख्यार ख्यार आएको थियो, अनि एन्टिबायोटिक खुवाएँ, ठिक भयो।
अनि के डक्टरबाटै औषधि भेटनरीबाट ल्याउनु पर्ने कि हामीले घरायसी उपचारहरू नि हुन्छ कि के हुन्छ?
घरायसी पनि गरेँ मैले, यो जङ्गलमा एउटा गुजुर्गाने भन्ने हुँदो रहेछ, त्यो पनि ल्याएर यसको झोल पनि खुवाएँ, अनि ऊ भेटनरीबाट पनि ल्याएर खुवाएँ मैले चाहिँ।
हरेक व्यवसायमा सक्षम र अनुभवी व्यवसायी बन्नका निम्ति लामो समय लाग्ने गर्दछ। तर एउटा कृषकको छोरी र पशुपन्छी पालन सानैदेखि गरेको र देखेको अनुभवले छोटो समयमा उहाँभित्र यो व्यवसायले एउटा नयाँ सोच जगाएको देखिन्छ। अन्य जातिका कुखुराहरूको तुलनामा धेरै तौल र महँगो मूल्य पर्ने हुँदा पनि यस टर्की प्रजातिको पन्छी पालनबाट कृषकले लगानीको तुलनामा मुनाफा बढी हुने हुँदा यसतर्फ व्यावसायिक रूपमा लाग्नेहरूको सङ्ख्या बढ्दो देखिन्छ।
भरपर्दो त राम्रै छ। अब अरू कुखुराहरूभन्दा अब कुखुरा पनि गरेको मैले, अब कुखुराले चाहिँ मलाई एकदम दुःखै दियो है। अनि अब कुखुरा त बिरामी भक्कु भइ गर्दो रहेछ त्यो ब्रोइलर चाहिँ, अनि अब यो चाहिँ त्यस्तो छैन।
टर्की पालन गर्दा घरको उब्रिएका खाना, हामीले उत्पादन गर्ने विभिन्न खाद्य पदार्थ लगायत विभिन्न जातिका घाँस खुवाएकै भरमा सहज रूपमा हुर्काउन सकिने एउटा आकर्षक पन्छी भएको हुँदा कृषकले यस व्यवसायलाई एउटा व्यवसायकै रूपमा अँगाल्न सकिने देखिन्छ। यसरी नै नयाँ क्षेत्र, नयाँ व्यवसाय र कर्ममा अघि बढे पैसा कमाउन मुगलान भाँसिनु पर्दैन। आफ्नै परिवारजन र आफन्तको आँखा अगाडि स्वदेशमै प्रगति गर्दै जीवन जिउन सकिने उहाँको कार्यप्रतिको लगन र ऊर्जाले देखाएको छ।